जङ्गबहादुरले बेलायतको यात्रा गरेर आएपछि उनले अंग्रेजी भाषाको महत्वलाई राम्ररी जान्ने मौका पाए। यसै अनुरूप आफ्ना सन्ततिहरूलाई अंग्रेजी शिक्षा दिनुपर्छ भन्ने विचार जङ्गबहादुरको मनमा आयो। यसको लागि भारत स्थित कम्पनी सरकारलाई एक सहयोगको प्रस्ताव पेश गरे। कम्पनी सरकारले पनि अंग्रेज र भारतीय शिक्षकको बन्दोबस्त सहित सो प्रस्तावलाई स्वीकार गरेपछि जङ्गबहादुर राणाले घरका सबै केटाकेटीहरूलाई शिक्षा दिन एउटा स्कुल खोल्ने संकल्प गरे। सोही अनुसार विक्रम सम्वत 1910 सालमा थापथली दरबार परिसरभित्रै विधिवत रूपमा दरबार स्कुलको स्थापना भयो। विक्रम सम्वत 1958 साल ताका श्री 3 देव शमशेरले देशमा विभिन्न विद्यालयहरूमा नेपाली शिक्षा साथै नेपाली भाषाको पठन पाठनको व्यवस्था आरम्भ गरे। दरबार स्कुलमा पनि नेपाली भाषा पढाउने व्यवस्थाको सुरुवात गरे। यही ताका जय पृथ्वी बहादुर सिंहले अक्षराङ्क शिक्षा नामक पाठ्यपुस्तक प्रकाशित गरेपछि भने यी विद्यालयहरूमा सोही पुस्तक अनुसार नै पढ्ने र पढाइने काम भयो। सो अक्षराङ्क शिक्षा त्यस बेलाको भाषा पाठशालामा पढ्ने विद्यार्थीहरूलाई निशुल्क रूपमा वितरण गरिने व्यवस्था पनि मिलाइयो। शिक्षाविद खेमनाथ कोइरालाका अनुसार विक्रम सम्वत 1958मा देव शमशेरबाट भाषा पाठशालाहरू स्थापना गरेपछि नेपालभित्र नेपाली शिक्षण संस्थागत रूपमा प्रारम्भ भएको हो भनी बताएका छन्। जङ्गबहादुर राणाको कदमलाई पछ्याउँदै चन्द्र शमशेरले पनि शिक्षा क्षेत्रमा केही गर्ने अठोट लिए। विक्रम सम्वत 1965 सालमा भएको बेलायत यात्राले श्री 3 चन्द्र शमशेरलाई पनि शिक्षाको महत्वको बारेमा केही ज्ञान भयो। यसै अनुरूप नेपालमा उच्च शिक्षाको अभावलाई खड्किन नदिन एक कलेजको स्थापना गर्ने सोच बनाए। यो भन्दा पनि महत्वपूर्ण विषय के हो भने विदेशीहरूलाई नेपालमा पनि कलेज छ है भनी देखाउनको लागि भए पनि एक कलेज खोल्ने निर्णयमा पुगे। अझ कतिपय लेखकहरूले चन्द्र शमशेरले आफूका एउटा कलेजसम्म नभएको लाज र हिंसा बोधका कारण पनि उनी कलेज खोल्न बाध्य बनेको बताउँछन्। इतिहासकार राजेश गौतमका अनुसार विक्रम सम्वत 1973 पुस 17 गतेका दिन तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपालमा कलेज खोल्ने विषयलाई लिएर तत्कालीन बेलायती रेजिडेन्ट स्टुवर्ट फर्गसन बेलीलाई पत्र लेखेका थिए। लामो पत्रचारपछि अन्ततः पटना विश्वविद्यालय अन्तर्गत रहने गरी अनुमति प्राप्त गर्न सफल भयो। प्रधानमन्त्री चन्द्र शमशेरले कलेज खोल्नको लागि उपयुक्त स्थानको खोजी गर्न थाले। इतिहासकार पुरुषोत्तम शमशेर जबराका अनुसार श्री 3 चन्द्र शमशेर आफ्नै दाजु वीर शमशेरको हरेक राम्रा कामहरूलाई दबाउन चाहन्थे। यही भएर उनले वीर शमशेरको कीर्ति स्वरूप रहेको वीर पुस्तकालयलाई ओझेल पार्न घण्टाघरसँगै यसैको प्राङ्गणमा एक कलेज भवन स्थापना गर्न तयार भए भनी उल्लेख गरेका छन्। यसरी सुरु भएको कलेज भवनको निर्माण विक्रम सम्वत 1975मा नै सम्पन्न भयो। कतिपय लेखकहरूका अनुसार सो भवन बनाउन तत्कालीन समयमा 70,000 रुपियाँ लागेको थियो। कलेजको निर्माण भएपछि त्यसको उद्घाटनलाई लिएर निकै अलमलमा परेको थियो। कलेजको निर्माण पूरा हुँदासम्म पनि कलेजको नामकरण गरिएको थिएन। तर पछि गद्दीनसीन राजा श्री 5 त्रिभुवन र तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको नामबाट नै त्रिभुवन चन्द्र कलेज भनी नामकरण गरियो। इतिहासकार गोविन्द टण्डनका अनुसार विक्रम सम्वत 1976 साल भाद्र 12 गते बिहिबारका दिन उद्घाटन गर्ने निश्चित समय तोकियो। सो दिन उद्घाटन हुन सकेन, तर 5 जना विद्यार्थीहरू भर्ना गरी पढाई भने सुरु गरियो। सो दिन किन उद्घाटन गरिएन भन्ने विषयमा भने आजसम्म थाहा हुन सकिरहेको छैन। यसरी उद्घाटन हुने तोकिएको पहिलो मितिको 47 दिनपछि अर्थात् विक्रम सम्वत 1976 साल असोज 27 गते सोमबारका दिन त्रिभुवन चन्द्र कलेजको उद्घाटन समारोहको आयोजना गरियो। उद्घाटनको लागि जंगी निजामती तर्फका कर्मचारीहरूलाई बिहान 11 बजे टुडीखेलमा उपस्थित हुने उर्दी जारी भयो।
डिट्ठा खरदारहरूलाई प्राप्त गरेको विभूषण सहित निश्चित पहिरनमा हाजिर हुन उर्दी दिइयो। 32 कोठी महाजनहरूलाई लावा अबिर लिई उपस्थित हुन अनिवार्य गरियो। त्यसैगरी रानीपोखरी स्कुलका विद्यार्थीहरूलाई पनि सफा राम्रो लुगा लगाई सामेल हुन भनियो। जंगीतर्फ मार्टिनी बन्दुकसहित 1000 जवान सैनिकहरू, जंगीमा लेफ्टिनेन्टसम्मका सैनिक अधिकृतहरू तथा उनीहरू सहितको गारदको ब्यान्ड सामेल गर्न आदेश दियो। उद्घाटन कार्यक्रममा श्री 5 महाराज धीराज त्रिभुवनको पनि सवारी भयो। श्री 5 महाराज धीराजको सवारीलाई खाकी पोसाक लगाएका जनरल 1, रिसल्ला 12, त्यसै गरी श्री 3 चन्द्र शमशेरको लागि जनरल 1, रिसल्ला 12 को व्यवस्था गरियो। झण्डा गाड्नको लागि 10 जवान सिपाहीहरू खटाइयो। इतिहासकार राजेश गौतमका अनुसार तत्कालीन राजा श्री 5 त्रिभुवनले वीर पुस्तकालय र घण्टाघरको बीचमा बनेको नयाँ भवनको कक्षा कोठामा लगाइएको चाँदीको ताल्चालाई चाँदीको साँचोबाट खोलेर उद्घाटन गरियो भनी उल्लेख गरेका छन्। उद्घाटन कार्यक्रमको भोलिपल्ट एक दिनको लागि सरकारी बिदा घोषणा गरियो। त्रिभुवन चन्द्र कलेजको उद्घाटनपछि श्री 3 चन्द्र शम्शेर अत्यन्त दुखी भए। कार्यक्रम सकिएपछि श्री 3 चन्द्र शमशेरले सबै समक्ष आफ्नो खुट्टामा आफैले बन्चरो हानेको छु र यो कलेजबाट राणा शासनको अन्त्यको सुरुवात हुनेछ भनी सुनाएका थिए। तर प्रमोद शमशेर राणाका अनुसार चन्द्र शमशेरले कलेजको उद्घाटन गरी घर फर्केपछि उनले आफ्ना छोराहरूलाई जम्मा गरेर पछि यही कलेजबाट शिक्षा प्राप्त गर्ने छात्राहरूले राणा शासन समाप्त गर्न ठूलो भूमिका निर्वाह गर्नेछन् भन्ने भविष्यवाणी गरेका थिए भनी उल्लेख गरेका छन्। बालकृष्ण समका अनुसार नेपालीहरू भारतमा पढ्न जाँदा त्यहाँको संस्कारमा ढल्किँदै जाने र नेपालभित्र आन्दोलन गर्न प्रेरित हुने हुँदा नेपालमा नै उच्च शिक्षा सुरु गरेमा त्यसो हुन कम हुने भनी उल्लेख गरेका छन्। तर जे भए तापनि शिक्षाविद विद्यानाथ कोइरालाका अनुसार त्रिभुवन चन्द्र कलेज शिक्षाको आवश्यकताकै कारण स्थापना भएको र यसले देशमा स्वर्ण युग प्रवेश गराएको हो भनी उल्लेख गरेका छन्। सुरुका वर्षमा यस कलेजमा कति विद्यार्थीहरू थिए र के के विषयहरूमा पढाइ सम्पन्न भयो भन्ने विषयमा त्यति स्रोतहरू पाइएको छैन। तर पनि केही लेखकहरूका अनुसार सुरुमा आइए र आइएससी को पठन पाठन थालिएको र पछि विक्रम सम्वत 1981 सालमा बीए को पनि अध्यापन सुरु गरिएको कुरा उल्लेख गरेका छन्। यसै वर्ष अर्थात् विक्रम सम्वत 1981 सालमा नै यस कलेजको नाम त्रिभुवन चन्द्रलाई छुट्याएर त्रिचन्द्र कलेज बनाइएको थियो। यसपछि विक्रम सम्वत 2004 सालदेखि मात्र बीएससी तहको पढाइ सुरु गरिएको थियो। यसरी कलेजले समय अनुसार आफ्नो विभागहरू थप्दै गएको भन्ने कुरालाई भने नकार्न सकिन्न। सुरुमा यो कलेजको सम्बन्धन पटना विश्वविद्यालयसँग कायम भएको थियो, तर कतिपय लेखकहरूका अनुसार सुरुमा त्रिचन्द्र कलेजलाई कलकत्ता विश्वविद्यालयले मान्यता दिएको भनी उल्लेख गरेका छन्। तर त्रिचन्द्र कलेजलाई कलकत्ता विश्वविद्यालयले मान्यता दिएको नभएर सोही साल ताका कलकत्ता विश्वविद्यालयले आइए र बीए को पाठ्यक्रममा नेपाली भाषालाई पनि प्रमुख भाषाको रूपमा मान्यता दिएको थियो। सो समयताका त्रिचन्द्र कलेजमा पटना विश्वविद्यालयबाट प्राध्यापकहरू आएर विद्यार्थीहरूको परीक्षा लिन्थे र उत्तर पुस्तिकाहरू सँगै लिएर जान्थे। उनीहरूले सो उत्तर पुस्तिका जाँचेपछि उतैबाट नतिजाहरू पठाइने गरिन्थ्यो। त्रिचन्द्र कलेजले नेपालको शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। नेपाली चेतनाका अग्रदूत मानिने बालकृष्ण सम, सुवर्ण शम्शेर, लक्ष्मी प्रसाद देवकोटा, गोकुल प्रसाद रिमाल, गंगालाल श्रेष्ठ, यदुनाथ खनाल, ईश्वर बराल, सत्यमोहन जोशी आदि त्रिचन्द्र कलेजकै स्थापना कालका विद्यार्थीहरू थिए। त्रिचन्द्र कलेजमा प्रारम्भमा नेपाली हेड पण्डितको रूपमा सोमनाथ सिगदेल बाहेक अरू सबै बंगाली प्राध्यापकहरू थिए। त्यसपछि यस कलेजको उद्घाटन ताका अर्थात् विक्रम सम्वत 1976 साल असोज महिनामा बटुकृष्ण प्रिन्सिपल भए। सो समयताका उनको मासिक तलब कम्पनी रु 503 थियो।
पछि गएर नेपाली प्राध्यापकहरू पनि थपिँदै गए। विक्रम सम्वत 1999मा सरदार यदुनाथ खनाल अंग्रेजी साहित्यका अस्थायी प्राध्यापक भए। विक्रम सम्वत 2002 सालमा महाकवि लक्ष्मी प्रसाद देवकोटा नेपाली विषयका प्राध्यापक भए। त्यसैगरी पुष्कर शमशेर आदिले पनि प्रारम्भका वर्षहरूमा त्रिचन्द्र कलेजमा प्राध्यापन गरेका थिए। इतिहासकार राजेश गौतमले सोही साल भदौ 12 गते नै त्रिचन्द्र कलेजको स्थापना भएको थियो भनी उल्लेख गरेको भए तापनि अर्का इतिहासकार गोपीनाथ शर्माले भने त्रिचन्द्र कलेजको स्थापना भदौ 27 गते भएको थियो भनी उल्लेख गरेका छन्। तर इतिहासकार गोविन्द टण्डनका अनुसार विक्रम सम्वत 1976 साल भाद्र 12 गतेदेखि पठन पाठन सुरु भएको, तर विक्रम सम्वत 1976 साल असोज 27 गतेका दिन उद्घाटन भएको थियो भनी उल्लेख गरेका छन्। आजभोलि भने हरेक वर्षको भदौ 5 गतेका दिन त्रिचन्द्र कलेजले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। भदौ 5 गतेका दिन नै किन र के आधारमा स्थापना दिवस मनाइयो भन्ने बारेमा त्रिचन्द्र कलेजकै कर्मचारी तथा प्राध्यापकहरूलाई पनि जानकारी नभएको बताएका छन्। तर क्याम्पसका कर्मचारीहरूका अनुसार त्रिचन्द्र कलेजले 75औं वार्षिक उत्सवपछि मात्र स्थापना दिवस मनाउन थालिएको बताएका छन्। धेरैजसो लेखकहरूका अनुसार नेपालको शिक्षा क्षेत्रमा शिक्षाको ज्योतिलाई राष्ट्र विकासमा भरथेक हुने गरी फैलाउन त्रिचन्द्र कलेजको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गरेका छन्। यही योगदानको कारण एकताका त्रिचन्द्र कलेजको विद्यार्थी तथा प्राध्यापक हुनमा सबैले गौरवान्वित महसुस गर्दथे। शिक्षाविद विद्यानाथ कोइरालाका अनुसार मुलुकको राजनीति र कूटनीतिदेखि साहित्य र संस्कृतिसम्मका क्षेत्रमा त्रिचन्द्र कलेजकै उत्पादनहरूले पुर्याएको योगदान अतुलनीय छ।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।